བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई, welcome back to my channel. अनि अहिले चाहिँ यसरी खिचौँ भनेर के, किन भन्नु न, मलाई चाहिँ यो मेरो कुङ्गा साङ्गु दाइले दिनुभएको थियो कि यो, अनि युजै नगरिकन राखेको। अनि आज चाहिँ यसो हिउँ परेछ कि गाइस फेरि पनि होइन। अनि यसलाई चाहिँ एउटा सदुपयोग गरौँ भनेर के लामोबाट अघि बिहानसम्म हिउँ राम्रै थियो। अनि घरको व्यस्तताले गर्दाखेरि चाहिँ मैले हिउँमा चाहिँ यसो भिडियो दामी दामी खिच्छु सोचेको थिएँ होइन, पाएन। अहिले एकछिन फुर्सद छ भनेर निस्किएको। गर्मीले गर्दाखेरि अब बर्खा लागिसक्यो नि त, अनि त्यही भएर हिउँै छैन भने हेर्नुहोस् त, छैन भन्दा पनि अलिअलि मात्र छ के। ऊ पछाडिकोहरू छ होइन, थोरै थोरै। सो म यहाँकोहरू अलिअलि क्याप्चर गरेर देखाउँछु। अब यो चाहिँ धेरै लामो पनि हुने रहेछ। अब मेरो आवाज पनि सुनिरहेको छ कि छैन गाइसहरू होइन। सो म चाहिँ उता माथि जान्छु सोचेको कि, उ त्यहाँ माथि, उ त्यहाँ माथि, उ त्यहाँ माथि। अनि गाउँको चाहिँ भ्यू खत्रै आउँछ सोचेको, तर होला कि नहोला, भ्यू खतरा आउँछ कि आउँदैन। जाऊँ न यस्तो गरेर तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नु होला है गाइस। बाटो एकदम चिप्लो छ। अब म तपाईँहरूलाई यस्तो गरेर ब्याकग्राउन्ड देखाउँछु, हेर्नुहोस् है गाइस। ब्याकग्राउन्ड दामी खिच्छु कि हेर्नुहोस् है। अघिसम्म यस्तो दामी थियो, अहिले पुरै बिलेर स्वाहा भइसकेछ क्या है। हेर्नुहोस्, गाउँको अवस्था अहिले यस्तो छ, शून्य छ के। अनि मेरो एउटा यस्तो चाहना थियो होइन, स्नोम्यान बनाउने चाहना थियो। अब त्यो पनि सपनै भयो। अनि अर्को एउटा थियो, हिउँमाथि यस्तो लडेर फेरि उठ्ने खाले के, मै लड्ला भन्ने पिर परिसक्यो। अब यहाँ म कहाँ पुगेँ, म कहाँ फसेँ गाइस? यस्तो छ बाटोको हालत, हालत, हालत। मलाई चाहिँ दामी लागिरहेको छ। अब तपाईँहरूलाई चाहिँ अलिकति त्यो हुन्छ होला, गाह्रो भनौँ न, केही त छैन, केही खिचिरह होला भनेर लाग्न सक्छ है गाइस। अब हिउँ परेको बेलामा यसरी जानुपर्ने दामी हुन्थ्यो है। साँच्चै हिउँ परेको बेलामा यसरी गयो भने चाहिँ खतरै हुन्छ। अनि आँखामा चस्मा लगायो भने सुहाउँदैन, त्यही भएर चाहिँ गाजल लगाएको छु। अब यो गाजल पनि सुहाउँछ कि सुहाउँदैन, तपाईँहरू जान्नुहोस्। मलाई चाहिँ आँखाको सुरक्षाको लागि भनेर नि। अब म उता टुप्पोमा जान्छु, अनि एकछिन तपाईँहरूलाई भ्यू देखाउँछु। पहिला पहिला के जमानामा हिउँ परेको बेलामा हामीले त के मार्नु है, कुनै दाइहरू गएर पुरै खरायोहरू मारेको, मार्न जाने त्यस्तो गर्थ्यो क्या पहिला पहिला। आजभोलि अब सबै धर्म कर्मतिर लागेर आम्बो, प्रयोग गर्दैन क्या मान्छेहरूले। क्यामेरा हल्लाइरहेको छ होला है, हल्लिरहेको छ। अबि, अबि। म कहाँ आएर फसेँ? खतरा भ्यू देखाउँछु भनेको।
गाइस होइन, मेरो एउटा सपना चाहिँ पुरा होला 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 जस्तो छ के। अनि यहाँ एकछिन यहाँ आएको होइन, अबि होला होला भनेको त होला जस्तो छैन क्या। यहाँ यस्तो सुत्ने भनेको पुरै फेरि चिसो चिसो रहेछ क्या। तर पनि म ट्राई गर्छु है गाइस। अब यहीँ गरौँ न यस्तो गरेर। यो क्यामेरा यो स्ट्यान्ड चाहिँ अलिकति सिधै बस्दैन यार। जाम। वान, डर लाग्छ। One, two, three. अब मेरो चाहिँ यस्तो भएन। खास उताबाट एकजनाले खिच्ने मान्छे भयो भने दामी हुन्थ्यो। अब म यसरी नै उठ्छु। One, two, three. अब कस्तो देख्छ? आम्मो, नहोला जस्तो छैन। ओए, तर गेजिङ मेजिङ भयो क्या। गाइस, म चाहिँ अहिले यो तामा गाउँको डाँडा भन्छ होइन, यता चाहिँ आएको छु। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ है, देख्नुभएछ तपाईँहरूले ब्याकग्राउन्डमा के देख्नु भएको छैन के? म कता पुगेँ हेर्नुहोस्। ओहो, यो चाहिँ घिलिङको स्कुल भयो भने कता छ हो मेरो ब्याकग्राउन्डको? घिलिङको गुम्बा अनि आदि घिलिङ। चिस। फोटो खिच्ने मान्छे त साथी त छैन, आफै रमाइरहेको छु। अनि यताको साइड पनि एकछिन देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्। चिसो हावा चलेको छैन। आहा, अब कोही कोही एकजना मान्छे फेरि उताबाट हिँडेछ, कता हिँड्यो होला यस्तो चिसो मौसममा? तातो आगो तापेर नबसेर होइन, म त अघिदेखि बसेको हो क्या गाइस, एकछिनको लागि आएको। अब म यताको साइडको देखाउँछु होइन, देख्न सक्नुहुन्छ। ऊ त्यो मामा मुठीको घर भयो, यो पोमो पुन्सुपाको घर, अनि यो इट्टा ढुमाको घर, यो मामा कुङको घर, ऊ त्यो इनाम्कीको घर, ऊ त्यो केन्चोसङको घर, त्यो मामा पेमाङमुको घर, अनि तल हाम्रो आनी न्यु भुटेको घर, फेरि आनाम्गेको घर, इबी पेमाको घर हुँदै क्लबको ग्राउन्ड पनि मजाले देख्न सक्नुहुन्छ। भनेर भनेको देख्न त देखिरहेको छैन। हुरु हुरु चल्ने मायाको चोलो छ है, आरुङ दाजुको मन ठुलो छ है, मन ठुलो छ। कलकल बग्ने मायाको खोलो छ, सुङनिम रानीको मन ठुलो छ है, मन ठुलो छ। यो गीत चाहिँ यस्तो मनपर्छ होइन, तर त्यो नाच्नेमा छैन कि, अब स्वर पनि त राम्रो छैन। अब एकछिन म देखाउँछु यो स्कुल अघि मैले देखाएको अनुसार होइन, तलको किन्डरगार्डन, माथिको घिलिङ गुम्बा हुँदै गाउँ, घिलिङ गाउँ हेर्नुहोस्, यस्तो दामी देखिरहेको छ अहिले चाहिँ। गाईबस्तुहरू चाहिँ बिचरा ठाउँ ठाउँमा उभिएर बसेछ है क्या। अरूभन्दा पनि उता माथितिर खतरा देखेको छ है। ऊ त छुबी छुङ्करतिर चाहिँ मजाले घाम, घाम रे सरी, हिउँ दामी परेछ होला क्या। यस्तो बेलामा पनि उताबाट गाडी आइरहेको। मलाई चाहिँ यहाँ भन्दाखेरि के भन्दा अब गाउँठाउँ भनेको यस्तै हो कि अब यस्तो बेलामा मान्छे सबै तातो हुनको लागि आफ्नो घरमा बसिरहेको छ। अब यदि विदेशमा भएको भए गाडीहरू चल्थ्यो, पुरै मान्छेहरू हिउँ यता हान्ने उता हान्ने, स्केटिङ खेल्न जाने गर्छ होइन। सो यही नै हो भिडियो, मलाई चाहिँ बनाउन मन लाग्यो, बनाइहालेँ होइन।
अब मेरो भिडियो चाहिँ खासै राम्रो पनि भएन होला गाइस। जो जसले मेरो भिडियो अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म हेर्नुहुने लगभग होला 10 जना होला मात्र होइन, तिनीहरूलाई चाहिँ होर्छे भन्छु। अनि सुरुमा अलिकति हेरेर नहेर्नेहरूलाई चाहिँ आधी होर्छे भन्छु क्या म चाहिँ होइन। अनि जो जसले सब्सक्राइबै नगरिकन हेर्नुभएछ नि, तिनीहरूलाई चाहिँ म सब्सक्राइब गर्नु भनेर आदेश भन्दा पनि सल्लाह दिन चाहन्छु। सो यति नै हो आजको भिडियो। र साँच्ची हो, अन्तिमसम्म हेर्नेहरूको लागि चाहिँ मनैदेखि होर्छे। अनि बाई बाई।